नेकपा एमाले विराटनगर महानगर कमिटिको दोस्रो अधिवेशनको बिहिबार राति सम्पन्न भएको मतगणनाबाट अध्यक्षमा बलराम गिरी नवीनको प्यानलै निर्वाचित भएको छ। गिरी 52 मतको अन्तरले अध्यक्षमा निर्वाचित भएका हुन्। गिरीसहित पदाधिकारी तर्फका सबै पदमा जिल्ला कमिटिको मोरङको समर्थनसहित नेता विनोद ढकालले खडा गरेका उम्मेद्वार निर्वाचित भएका हुन्। गिरीले 173 मत पाएर अध्यक्ष निर्वाचित हुँदा उनका प्रतिस्पर्धी रोहित कोइरालाले 121 मत प्राप्त गरेका छन्।
All designed to guarantee the epitome of student development. Parul University, a place where infinite dreams are fulfilled.
अध्यक्षमा पराजित कोइराला निवर्तमान कमिटिको अध्यक्ष हुन्। अध्यक्ष निर्वाचित गिरी सचिव थिए। उपाध्यक्षमा पनि गिरी प्यानलकै सुभाष कुमार नेउपाने सुरज 145 मत ल्याएर विजयी बन्दा उनका प्रतिस्पर्धी राम पोखरेलले 136 मत प्राप्त गरेका छन्। विराटनगरका लोकप्रिय युवा नेताका रूपमा उदाएका पोखरेलले मात्र 9 मतले नेउपानेसँग पराजित बन्न पुगे। सचिव पदमा विज्ञान चापागाई निर्वाचित भएका छन्। उनले 183 मत पाए। कोइराला प्यानलबाट सचिव उठेका नवराज काफ्लेले 104 मत प्राप्त गरेका छन्। उपसचिवमा हमिद आजाद र हिमा मैनाली पोखरेल निर्वाचित भएका छन्। दुवै उपसचिव नेता ढकालले नै खडा गरेको गिरी प्यानलका उम्मेद्वार हुन्। उपसचिव निर्वाचित आजादले 178 मत प्राप्त गरे भने त्यसैगरी मैनालीले 169 मत प्राप्त गरी निर्वाचित हुँदा कोइराला समूहमा रहेका उपसचिवका उम्मेद्वार चन्द्रशेखर विश्वासले 98 र कलाडाङ्गीले 111 मत प्राप्त गरिन्। त्यसैगरी 314 जना प्रतिनिधि कायम रहेकोमा 308 मत खसेको निर्वाचन समितिले जनाएको छ। मंगलबार महानगर कमिटिको दोस्रो अधिवेशन उद्घाटन हुनु अघि नै दुवै समूहले पदाधिकारीहरूमा प्यानलै उम्मेद्वार घोषणा गरेका थिए। संस्थापन पक्षको उम्मेद्वार रहेको कोइरालाले घोषणा गरेका थिए भने गिरी नेता विनोद ढकालको मुख्य साथ पाएर चुनावी प्रतिस्पर्धामा उत्रिएका थिए। उद्घाटनदेखि नै बन्द सत्र र नेतृत्व चयनको काम विराटनगर 12 पाञ्चाली स्थित पार्टी कार्यालयमा नै तोकिए अनुसार अघि बढेको थियो। उद्घाटनमा सहमतिको रटन गर्दै केही नेताहरूले भाषण गरे पनि त्यसअघि नै अधिवेशन चुनावमय बनेको थियो। अध्यक्ष पदमा कोइराला र गिरीको प्यानलले घोषणा हुँदा पनि नेताहरू भने सहमतिकै औपचारिकतामा केन्द्रित बनिरहेका थिए। अधिवेशन अघि नै उम्मेदवारी घोषणा भइसक्दा पार्टी नेतृत्वले भने देखेको नदेखे झैं गरेका कारण निर्वाचन कमिटिले समयमा मतदानको तयारी गर्न सकेको थिएन। निर्वाचन कमिटिले प्रतिनिधि विवरण प्रकाशनदेखि उम्मेद्वारको अन्तिम नावली प्रकाशनसम्मको प्रक्रियामा ढिलाइ गरेको कारण पनि बिहिबार बिहानैदेखि हुने भनिएको निर्वाचन प्रभावित भएको प्रतिनिधिहरूले आरोप लगाएका थिए। अधिवेशनबाट 5 पदाधिकारी सहित 97 जनाको महानगर कमिटी निर्वाचित गर्नुपर्नेमा पदाधिकारीहरूसहित 16वटा पदमा मात्रै निर्वाचन भएको थियो। 81 जना सदस्य भने यसअघि नै सर्वसम्मत भइसकेका थिए।